Coach Raju, coach Pramod, coach Khem या भनौँ कोच गायिका मिलिन राई अथवा लेजेन्डरी गायक राजेशपाल राइज किङ बिना the voice of Nepal के दर्शकहरू हेर्लान् त? यसपालि फ्रेस तथा केही एनर्जीका कोचहरू आउँदैछन्। एकजना कोच परिवर्तन हुँदैछन् कि चारैजना फ्रेस कोचहरू आउँदैछन् त? विशेष गरी चारैजना कोच आउने चान्स पनि रहेको छ, किनभने दर्शकहरूलाई केही फरक टेस्ट दिन चाहन्छ द भोइसको टिमले। यस्तो भयो भने दर्शकहरूले के स्वीकार्लान् त? विशेष गरी द भोइसको टिमले चाहिँ पछिल्ला पुस्ताका गायकहरू, एकदमै नयाँ जनरका गायकहरू, एकदम लिम्बूदेखि लिएर जोन राई जस्ता गायकहरूलाई चाहिँ के the voice of नेपालमा एन्ट्री देला त? छेवाङ लामा जस्ता गायकहरू के अहिले the voice of Nepal season 8मा coaching गर्ने योग्य भइसकेका छन् त? दर्शकहरू कमेन्ट गर्नुहोस् र विशेष गरी कोच राजु, कोच प्रमोद बिना the voice of Nepal season 8 हामीले स्वीकार्न सक्छौँ त? कमेन्ट गर्नुहोस् र आजको भिडियोमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। The voice of Nepal season 8मा दुईजना मेल कोच, दुईजना फिमेल कोच हुँदैछन् त? आउनुहोस् आजको भिडियोमा चर्चा गरौँ है त। त्यसो त the voice of Nepal season 7 को समाप्तिसम्म हामीले विभिन्न कोचहरू परिवर्तन देखेका छौँ। The voice of Nepal विशेष गरी हामीले coach Pramod, coach Raju, coach Khem, coach Rajeshpal Rise King, त्यसै गरी कोच दीप, त्यसै गरी कोच हामीले राजेशपाल राइज किङलाई सम्म देखेका छौँ the voice of Nepal. किनभने दर्शकहरूले यी कोचहरूलाई त्यो रातो कुर्सीमा देखेको बानी परिसकेको छ। उनीहरूले गर्ने कोचिङ शैली एकदमै दर्शकहरूले रुचाएका नै छन्। The voice of Nepal success हुनुमा कोचको ठुलै हात हुने गर्छ। कोचहरूले अब मानिलियो कि त्यहाँनिर केही खुट्टा बजर गर्दा पनि त्यो ठुलो बज भएर त्यो भाइरल हुने सम्भावना हुन्छ। त्यसले गर्दा द भोइसलाई अझै बुस्ट गर्छ। विशेष गरी कोच खेमले पनि त्यस्तो गर्दाखेरि एकतालि विवादै तानिएको थियो the voice of नेपालमा। विशेष गरी के साँच्ची नै पुरानो कोचहरूलाई हटाएर the voice of नेपालले नयाँ कोच नै ल्याउँदैछ त? यसको पनि चान्स धेरै रहेको छ साथीहरू। किन भन्दाखेरि चाहिँ अब the voice of नेपालको टिमले पनि केही नयाँ फरक गर्न सोचिरहेको छ, किनभने दुईजना मेल कोच, दुईजना फिमेल कोच ल्याउने पनि तयारी गरिरहेको छ। किनभने यो सिजनमा नभए पनि अर्को सिजनमा पक्कै पनि हुनेछ। किनभने द भोइसको दर्शकहरू अब एउटै कोचहरूलाई हेरिरहेका छन्। दर्शकहरूले हेर्न चाहन्छन् coach Raju, coach Pramod, coach Khem, coach Milin Rai, coach Rajeshpal Rise किङलाई, तर पनि दर्शकहरूलाई केही फरक टेस्ट दिनको लागि भए पनि उनीहरूले आफ्नो विकनेस साइड हेरेर भए पनि द भोइसको टिमले चाहिँ केही परिवर्तन गर्दैछ। अब coach Raju, coach Pramod, coach खेमहरू भनेका चाहिँ एकदमै डिमान्डेड कोचहरू र उनीहरूलाई अलिकति पे पनि बढी गर्नुपर्ने भएकाले पनि अब नयाँ पुस्ताको गायकहरूलाई चाहिँ पक्कै पनि एकदेव लिम्बू, छेवाङ लामा जस्ता गायक अथवा जोन राई जस्ता गायकहरूलाई केही पैसा पनि अलिक कमी दिनुपर्ने अनि दर्शकहरूलाई पनि फरक टेस्ट हुने भएकाले यो साइडमा पनि जान सक्छ। त्यसो त मलाई लाग्दैन कि अहिले जोन राई, त्यसरी छेवाङ लामा, एकदेव लिम्बू जस्ता गायकहरू, नयाँ पुस्ताका गायकहरू अहिले the voice of Nepal season 8मा coaching गर्ने बेला भइसकेको छन् जस्तो मलाई लाग्दैन। किन भन्दाखेरि लेजेन्ड गायकहरू, कति लेजेन्ड गायकहरू चाहिँ पछाडि पर्दा पछाडि छन् र त्यस्ता गायकहरूलाई चाहिँ कोचिङको भूमिकामा दिने हो कि या भनौँ कोच प्रमोद, कोच खेम, कोच प्रमोद र अथवा कोच राजुलाई ल्याएर the voice of Nepal season 8मा त्यही पुरानो कोचहरूको आगमन गराउने हो। अब दर्शकहरूले के देख्न चाहनुहुन्छ त्यो चाहिँ दर्शकहरूको हातमा छ है। विशेष गरी अब एकदेव लिम्बूहरू जस्ता नयाँ पुस्ताका गायकहरूले the voice of Nepal season 8मा coaching गर्न सक्छन् सक्दैनन् जस्तो तपाईँलाई के लाग्छ? अनि दुईजना मेल कोच देख्न चाहनुहुन्छ कि दुईजना फिमेल कोच देख्न चाहनुहुन्छ त्यो चाहिँ कमेन्ट गर्नुहोला। र विशेष गरी अहिले मलाई चाहिँ अलिक सन्चो नभएको कारणले साथीहरू स्वर एकदमै दबिसकेको छ होइन। आज भिडियो अब जस्तो तसो गरेर म्यानेज गरेर बनाएको छु। अझै राम्रोसँग अपडेट दिने गरी चाहिँ म केही दिन सन्चो भएपछि भिडियो अझै राम्रो बनाउने छु। च्यानलमा सब्सक्राइब गरेर जोडिनु होला है त, किनभने तपाईँहरूलाई म भोइस अफ नेपाल सम्बन्धी विभिन्न भिडियोहरू अपडेटहरू दिने नै छु। हस्त नमस्ते।